सामाजिक कथावस्तुमा आधारित फिल्म सिटामोलको मर्मस्पर्शी ट्रेलर सार्वजनिक भएको छ। पैसा मोहले ल्याउने पारिवारिक र सामाजिक प्रभावको कथा यसमा रहेको छ। पैसा लोभी पत्नीको दबावमा चर्को ब्याजमा ऋण लिएपछि त्यसले उक्त परिवार र सम्बन्धमा ल्याउने उतार चढावको कथा यसमा छ। फिल्ममा बेनिसा हमालले पैसाप्रति अनुराग राख्ने युवतीको भूमिका निर्वाह गरेकी छन्। सौगात मल्ल शारीरिक रूपमा अशक्त पात्रको रोलमा रहेका छन्। उनले लगाएको टोपी हेर्दा उनी पूर्व माओवादी लडाकु रहेको अनुमान गर्न सकिन्छ। यद्यपि कथावस्तु र चरित्र चित्रणबारे विस्तृत खुलाइएको छैन। 3 मिनेट 20 सेकेन्ड ट्रेलरमा कमेडी, सटिक संवाद र सामाजिक व्यङ्ग्य समेटिएको छ। पारिवारिक झमेला, गरिबी, बेरोजगारी र सरकारी लापरवाहीलाई हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गरिएको छ। सामाजिक सन्देशलाई हास्य रसको माध्यमबाट प्रस्तुत गरिएको छ। बेनिसा र सौगातको मर्मस्पर्शी अभिनयले कथावस्तुलाई अझै सहज तुल्याएको छ। निर्माताले यो फिल्म नेपाली समाजका दुःख, विडम्बना र भ्रष्ट प्रणालीप्रतिको कटाक्ष रहेको बताएका छन्। यो फिल्म भने जनै पूर्णिमाको अवसरमा साउनको 23 गतेबाट देशभर प्रदर्शन हुन गइरहेको छ। तपाईँहरूलाई पनि सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको यो नयाँ फिल्म सिटामोलको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र साथसाथै तपाईँहरू पनि यो फिल्म हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोस्।